कान्छ यो।
मजाले।
यता पनि फेरि कहाँ माथि माथि यहाँ कहाँ
ठेकदार अनुज जिरेलले भन्नु। नमस्ते सम्पूर्ण मित्रहरूलाई, अनि आजको नयाँ दिन नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई अनुज जिरेल युट्युब च्यानलमा। अनि आज चाहिँ अब के भन्दाखेरि चाहिँ के के हुँदैछ भन्ने कुराहरू चाहिँ म अहिले बयान गर्नुभन्दा पनि आज चाहिँ मैले हिजोको हाम्रो जुन चाहिँ यो ठेकदार टोपी छ, ठेकदार टोपी चाहिँ लाउरे जस्तो बनाएर चाहिँ लगाइरहेको छु। अनि आज चाहिँ तर जे होस् अब हिजो काम त्यस्तो भइहाल्यो। अनि आज चाहिँ उहाँहरू यता बालुवा चाल्दैछ भन्ने खबर थियो। अनि यहाँ आज चाहिँ जुस उहाँहरूलाई एक एकवटा जुस बोकेर जाँदैछु। बिहानी यहाँ यस्तो हुँदैछ। हाम्रो यहाँ पेम्पा सर आउँदै हुनुहुन्छ, उहाँ पनि लाउरे जस्तै देख्दै हुनुहुन्छ होला। कडा देखेको छ आज, कडा। हाम्रो पेम्पा सर कस्तो देख्नुभयो कमेन्ट गर्नुहोस् है ल।
कमेन्ट गर्नुहोस् सबैले, लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्।
केही भन्नु छ कि तपाईँलाई? केही भन्न चाहनुहुन्छ अरू केही थप कुराहरू?
के भन्ने एकछिन सोच्नुपर्छ होला।
ल यस्तै छ है अब महोदयहरू। अनि हामी लगभग 200 यो भिडियो बनाउनु मैले 29 जना भइसकेको छ हाम्रो युट्युब परिवार होइन। अनि अझै पनि हामी युट्युब परिवार अब छिट्टै 300 बनाउनुपर्छ। अनि तपाईँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि सेयर गरिदिनु होला। अनि तपाईँहरूको साथ सहयोगको लागि चाहिँ आभारी छौँ। अनि हाम्रो जोस ऐतिहासिक चित्रण यो 150 फिट गुरुम्चे चित्रणको लागि पनि तपाईँहरूको साथ सहयोगको लागि हामी आभारी छौँ होइन। अनि तपाईँहरूले यो भिडियोलाई सेयर गर्नु भनेको चाहिँ हाम्रो ऐतिहासिक चित्रणलाई साथ सहयोग गर्नु जस्तो पनि हो। अनि अरू कुरा चाहिँ बाँकी त्यस्तै हो। अब आज के के कुराहरू के काम हुन्छ देखाउने छौँ होइन। हिजो चाहिँ के भयो भन्दाखेरि मिसिन बिग्रिएछ माथि पानी तान्ने, अनि माथिसम्म पानी बोकेर लाने कुरा नै छैन। अनि उहाँहरू यहीँनिर खोल्सामा चाहिँ उहाँहरू बालुवा धुँदै हुनुहुन्छ भन्ने जस्तो कुरा, बालुवा चाल्ने काम चाहिँ यतैतिर होला। बाँकी कुरा म देखाउने छु तपाईँहरूलाई। मैले चाहिँ यो खोल्सामा होला भनेर सोचेको थिएँ, तर उहाँहरू यहाँ खोल्सामा चाहिँ माथि खोल्सामा होला। अनि हामी जानुपर्ने हुन्छ आगेतिर। पहिला बाँस चाहिँ यहाँ झार्थ्यो, राति राति बाँसहरू झार्ने होइन, बाँस झार्ने बाँस बोक्ने स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट है। तपाईँहरू कतिजना त यहाँ आउनु भएर श्रमदान गर्नुहुनेहरूलाई चाहिँ हाम्रो सहयोगी महोदयहरूलाई त थाहा छ कहाँबाट बाँस बोक्यो भन्ने कुरा। तर तपाईँहरूलाई यसो अहिले यहाँ जानकारी गराउनु पर्दाखेरि चाहिँ यो स्थानबाट चाहिँ बाँसहरू बोक्ने काम चाहिँ चल्थ्यो क्या, यहाँबाट चाहिँ बोकेर माथि जानु पर्थ्यो है त। ल महोदयहरू, हामी लामो हिँडेपछि यहाँ हाम्रो अगाडि अगाडि पेम्बा सर हुनुहुन्छ, अनि यहाँ म छु। आज हाम्रो ग्याल्पो गुरु चाहिँ तलै बस्नु भएको छ। गुम्बामा एकजना बस्नु जरुरी छ, किन भन्दाखेरि कहिले को मान्छे आउँछ त्यो पनि थाहा हुँदैन। के भन्नु छ कि?
स्वागत छ तपाईँलाई।
ल एकजना चाहिँ गुम्बाहरू हुनु जरुरी छ। कोही बेला कोही मान्छेहरू आउनुहुन्छ घुम्नुको लागि, कोही बेला मान्छेहरू अब दान गर्नुको लागि आउनुहुन्छ। अनि एकजना चाहिँ त्यहाँनिर बस्नै पर्ने हुन्छ, पाहुनाहरूलाई आदर सत्कार सँगसँगै गुम्बा हुनु। अनि अब पालो गर्दै बस्ने नै त्यस्तै हुन्छ। अनि आज चाहिँ हामी यहाँ बालुवा कतातिर चाल्दैछ भन्ने सुनेको थियो, हामी जाँदैछौँ। अनि पहिला हामी बाँस बोक्ने बेलामा एउटा चाहिँ पोइन्ट चाहिँ यो पनि हो, बाँस बिसाउने पोइन्ट। यो पोइन्टमा चाहिँ हामी बाँस बिसाउँथ्यौँ।
ठाउँको नाम चाहिँ बाँस बिसाउने।
के हो आशा? बाँस बिसाउने ठाउँ है। ल महोदयहरू पुगिसकेका छौँ हामी अब उहाँहरू बालुवा चाल्ने ठाउँतिर। यो बाटो नि एकदमै डेन्जरस बाटो, चिसो पुग्दैन क्या हो।
जोस् यो बाटो पनि एकदमै कठिनपूर्ण छ। यहाँबाट यति बाँस बोकेर अनि यहाँनिर चाहिँ कठिनको ठाउँ केही छैन। जे होस् राम्रै बाँस बोक्ने कामहरू सकिसकेर आज चाहिँ यहाँनिर चाहिँ हाम्रो बाँस हो होइन। यो नि त तरिका चाहिँ यो हो। दिपक दाई, गुड मर्निङ दाई। चिसो है चिसो। हिजो मेसिन त बनेन है दाइ, ए दाइहरूले ठोकेर बनाउँछ कि भनेको त।
आज यतै बुद्धि लगाइदियो।
ए अँ यो ठिक रहेछ, बाटो पनि हुने है। उहाँ हुनुहुन्छ हाम्रो दिपक दाई होइन। 1 2 3 4 5। बालुवा बालुवा पनि निकाल्ने, बालुवा पनि धुने।
आज प्रत्यक्ष प्रसारण भइरहेको छ बाँस बिसाउने खोलाबाट। यो हेर्नुहोस्, गुरुजी काम सघाइरहनु भएको छ, उहाँहरू खाना लिइरहनु भएको छ, मासु।
अब चाहिँ उहाँहरूले हाम्रो प्यारो दाईहरूले खाना खाइसक्नु भएको छ। अब हामी आगो तापिरहेको छौँ यहाँनिर। यहाँ हाम्रो हुन्छ दिपक दाई, यहाँ हाम्रो हिरो आले। हाम्रो यहाँ एकदमै अस्तिदेखि भनिरहेको थियो नि, हाम्रो एकदमै हामीलाई सहयोग गर्ने भने यहाँ नजिकैको हाम्रो वीरबहादुर आस्याङको कान्छो प्यारो छोरा हाम्रो हिरो हिरो। अस्तिदेखि उहाँ बिजी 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 हुनुहुन्थ्यो, आज चाहिँ आउनु भएको छ।
के हो?
कहाँ हो?
अब त माथि पनि जान्छ।
अनि यहाँ हाम्रो ह्यान्डसम दिपक दाई। दिपक दाई के म्यारिड हो कि?
म्यारिड हो।
ए हो दाइ? ए न त फेरि ह्यान्डसम छ भने कि मान्छे यहाँ यस म्यारिड हो है, याद गर्नु होला, हाम्रो दाइ म्यारिड हो। ए कति वर्ष भयो दाइ?
आधी गयो।
35 हो?
आधी गयो।
40 होइन यार, 31 वर्ष, 31।
50। 50।
आधी भने होइन त अनि 100मा आधी त्यही त।
30मा चाहिँ आधी, 60मा चाहिँ आधी हो नि।
होइन 31 जस्तो मान्छे यस्तो कहाँ यङ छ यार तपाईँ?
कहाँ यो बुढो भयो।
होइन त 50 त। जे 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 कति हो?
भर्खर कान्छो म
सबसे कान्छो यही हो।
के 19 हो कि हो?
16 वर्ष।
19।
हो यत्तिकै जे जे नभन्नु पर्ने त भाइ पो रहेछ
अस्ति भर्खर पुसमा त छिर्यो भने।
ए हो? ए ल
योभन्दा 3 महिना दायो त हो नि।
ए त्यसो रमाइलो छ हाम्रो ज्यूज्यूहरू। भाइ उहाँ त भाइ पो रहेछ, मैले ज्यूज्यू भनी पठाएँ, अब त भाइ भन्नुपर्ने छ उहाँलाई।
होइन त
खाने बे।
ल हाम्रो त यस्तो छ रमाइलो छ नि हाम्रो त।
पेङमा उता पेङमा बा स्यापसम्पा।
हाम्रो यहाँ बालुवा चाल्ने काम चाहिँ यसरी चल्दैछ यहाँनिर।
के लाने हुन्छ केटाहरू
होइन आज के हुँदैछ भनिदिनु त फेरि।
आज हाम्रो बालु चाल्ने कार्यक्रम भइरहेको छ।
हाम्रो ह्यान्डसम बेना हुनुहुन्छ यहाँ बालुवा चाल्ने कार्यक्रम।
पहिला त्यो रोड जम्मा छैन बालु त म बेलुन भर्खरै ल।
यहाँ हाम्रो ज्यूज्यूहरूको चाहिँ लन्च टाइम छ, उहाँहरू अब खाना खानुहुन्छ। बिहानदेखि हो, बिहानदेखि उहाँहरू यसरी खट्नुहुन्छ यहाँनिर। अब यहाँनिर मैले हाल्छ एकछिन। अहिले चाहिँ उहाँहरू सबैजना हाम्रो ज्यूज्यूहरू चाहिँ अहिले लन्च लिँदै हुनुहुन्छ। अनि हाम्रो यहाँ आज हामी चाहिँ यहाँनिर काम गर्दैछौँ। अहिले यस्तो गर्ने हो, यसलाई चाहिँ यस्तो गर्ने मात्र हो, धेरै केही गर्नु पर्दैन। बालुवा हालेपछि यसलाई अलिक भइहाल्छ। यसलाई चलाएर यसलाई यहाँ भएको माटो अनि ठुल्ठुलो रोडाहरू चाहिँ फाल्ने मात्र काम। सरलक सरलक यसरी बालुवा चालेको त एक्सपिरियन्स छ नि हो हामीलाई। जिरी खोलाको बगरमा सरसरी चालेको बालुवा, खै कहिले पलाउने तिम्रो मनमा मायाको बालुवा। आम्मा। ल, this is called के के भन्छ तर बिर्सेछ मैले अहिले, होस् छोडिदिउँ।
एक ड्रमले पुग्छ होला।
बालुवा नाप्दै हुनुहुन्छ हाम्रो अहिले।
पुग्दैन नि। अब यो चाल्यो भने खेरो जाने होइन पो, पछिल्लो पनि चाहिहाल्छ पो।
हजुर त्यो चाहिँ
चाल्ने कति सक्छ फटाफट चालेर राख्ने।
कति भरेछ भेना? ए हो, ए हाम्रो भेनाले नाप्दै हुनुहुन्छ पर। इन्जिनियर हो, इन्जिनियर।
इन्जिनियर।
ल भेनाले भऱ्यो भन्दैछ। ल यहाँ बालुवा एकदम एकदम
ल ठिक छैन अब त, प्लास्टर बालो निस्क्यो यार अब।
बगरकै निस्क्यो बालुवा। एट इन्जिनियर हाम्रो भेना यहाँ।
फेरि धुनु पनि होला अझ।
पर्दैन अब।
पर्दैन। यो माटो अहिले फालिहाल्छ त्यो पानीले।
कसको आइडिया हो त यो चाहिँ? दिपु दाइ हो क्या?
त्यो भाइले भनेर माथि चाल भने हुँदैन, तलै लिएर चाल भन्यो।
कुन हाम्रो घरको आले? भाइ हिरो हो। दिपु के भन्नु छ कि यसो? दिपु दाइ ह्यान्डसम हुनुहुन्छ तर उहाँ म्यारिड हो है। ल यस्तो छ अब। यता अब दाइहरूसँग बस्यो। ल तपाईँहरू हेरिरहनु होला, भनिरहनु होला।
टकामा पनि के अरे राई, टकामा पनि हेरी लोगोलाई वाला बाटा खान्डामा
अब अहिले एकछिन फेरि काम सुरु हुन्छ। अहिले चाहिँ उहाँहरू खाना खाएर एकछिन आराम हो क्या। खाना खाएपछि आराम चाहिन्छ नि त, हो कि होइन भन्नुहोस् त। ल
हेरी खेओले
यहाँ हाम्रो भेनाले बालुवा चाहिँ यहाँनिर मजाले अब त कडा भइसक्यो होला भेना है।
अब यस्तो यस्तो हुन्छ, यो बाहिर निकालेपछि होइन यो पानी तर्किँदै जान्छ, कालो जान्छ कि।
भेनाले भन्नुभयो भयो, अब त A1 भयो नि भेना।
हजुर, यो अब माथि यो चिलर मिलाउँछ, ढुङ्गासुङ्गा केही भएन, सम्म देख्यो नि त, चिलाउनु पनि केही भएन।
एकदम यस्तो छ आजको हाम्रो काम। हेरिरहनु होला, बनिरहनु होला, के हुन्छ। अब उहाँहरू निस्किँदैन, सुरु गर्दै आराम गरिसकेर उहाँहरू निस्किँदै हुनुहुन्छ। म एकछिनमा आउनु पऱ्यो, तपाईँ जाँदै गर्ने हो? अब चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँबाट चाहिँ ठेकदार अनुज जिरेलले भन्नुपर्दा चाहिँ के क्याप्टेन भनौँ। अब चाहिँ यहाँनिर चाहिँ बालुवा सुकाउने ठाउँ बनाउँदैछौँ हामी जिजुहरूले। अनि त्यो फ्लेक्स, यो फ्लेक्स चाहिँ हाम्रो पहिला नै एउटा बनाएको थियो, त्यो नभएर भन्दा नि यो बनाउने मान्छेले चाहिँ हामीलाई धोका दियो, एकदम फटा मान्छेले। ल अरू म त बाँकी कुरा त केही भन्दिनँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो ढुङ्गा पल्टाइन्छ हामीले तल। यहाँ बालुवा धोइसकेको छ, एक ड्रम धोइसक्यो। अब धोएको बालुवा सुकाउने हो।
तपाईँ उता जानु भने सजिलो हुन्छ उता कुनामा।
अलि मुनि चाहिँ नबस, सिधै चाहिँ नबसिदिनुहोस् है।
ए कुहे त्यो भन्दा नि त्यो पनि कुहेको छ त्यो भन्दा।
भेना छ हौ हाम्रो भेना, बलमा एकदमै हो। दिपक दाइ
के हो?
महारानी भाइ
पा हो।
अस्ति मानको भेट्यो नि हामी यार। तल पुग्यो हामी त। आऊ बापु म दिदी।
त्यस्तोमा त हुँदैन ल।
या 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 सुल्को सुल्को यो म त्यही दिला।
भ्यू पोइन्ट त यहाँ पो बनाउनु। View point
बिस्तारै गरेर धार सक्यो भने त फेरि सुध्या सुध्या हुन्छ नि एक महिना।
अँ एकदम बिस्तारै बिस्तारै हो।
सुल्को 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 आँगुले
ल आसन ल। म जाउँ भनेर सोचिरहेको थिएँ, तर आज त मैले फेस के भन्छ हाम्रो यहाँ तेर्सङ गुरुको के रहेछ त्यो क्रिम, एउटा सनस्क्रिन लाएर आएको छु। अब हाम्रो ज्यूज्यूहरूले यहाँनिर चाहिँ बालुवा सुकाउने ठाउँ चाहिँ बनाउँदैछ। अब बगार छैन, बगारको बालुवा छैन, अनि यही बालुवालाई चाहिँ निकालेर चाहिँ मजाले धोएर चाहिँ अब सुकाइन्छ। अनि हेर्दै गर्नु होला मजाले।
चोरी किलो बनाऊ।
सुकाउने ठाउँ हुँदैछ यहाँ, सुकाउने ठाउँ बन्दैछ। हाम्रो यहाँनिर बालुवा चाहिँ धोइसकेर चाहिँ अब चाहिँ सुकाउने पर्ने हुन्छ नि त, अनि सुकाउने ठाउँ चाहिँ उहाँहरूले बनाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। सहज छैन हे कामहरू, सहज छैन।
यार मे मलाई फेरि मेरो
हाम्रो बालुवा चाहिँ अब उता सुकाउने काम चाहिँ सुरु भइसकेको छ यहाँनिर। यो त माथिबाट आउनुपर्छ होला।
क्या होले? जग्गा चोर्लो मेरी
मजाले सुकाइँदैछ अब यहाँनिर।
त्यहाँले त
ल महोदयहरू, हाम्रो यहाँ एक बाल्टिन चाहिँ अब एक सरी not एक बाल्टिन, एक ड्रम चाहिँ धोएर चाहिँ सुकाइसक्यो। अनि अब चाहिँ यहाँनिर फेरि पनि अब सेकेन्ड लट जाँदैछ हाम्रो। झर्ला है। Not easy, not easy, it's not easy.
अब सेकेन्ड हो, अनुज तिरेल युट्युब च्यानल गएर हेर्नुहोस् है छिटो, यहाँ भ्लग रेकर्ड हुँदैछ। को को हेर्दै हुनुहुँदो रहेछ हाम्रो यहाँ भ्लगमा, स्वागत छ उहाँहरूलाई पनि। हो ल, फुर्बा धोन्डुपला टासी देले हिन्दा हिन्दा यता हाम्रोमा शेर्पाज्यूलाई पनि स्वागत छ हाम्रो भ्लगमा, गएर सब्सक्राइब गरिदिनु होला। अब हाम्रो ल महोदयहरू, हाम्रो सेकेन्ड लट सुरु भएको छ। यहाँनिर बालुवा चाल्ने एक ड्रम पर सकेर नि सुकाइसक्यो। अनि यहाँ अब यसरी हुन्छ यो पानी यहाँबाट उताबाट ल्याएको पानी पनि, पानी यहाँबाट होइन, यो पानी पनि मैले तपाईँहरूलाई कहाँबाट आएको देखाउनु पऱ्यो भनेदेखि हिजो जुन चाहिँ थियो नि पर त्यो ठाउँबाट ल्याएको कि पानी, त्यहाँबाट पानी यहाँ ल्याएर ड्रमहरू बोकेर ल्याएर यहाँ बालुवा यसरी निकालेर यो धोएर अब सेकेन्ड लट धुने ठाउँ हाम्रो ज्यूज्यूहरूको लागि सबैजनाले एक एक लाइक एक एक कमेन्ट दिनु होला, किन भन्दाखेरि उहाँहरू कारिगर मान्छेहरू हो क्या। माथि त्यो जुन चाहिँ भित्तामा जुन चाहिँ काट्ने खोप्ने सबै उहाँहरूले गर्नुहुन्छ। अनि अहिले जस्ट यसरी मिस्त्री जस्तो भएर उहाँहरूले बालुवा निकाल्ने सबै काम पनि गरिरहनु भएको छ भनेपछि उहाँहरूको लागि ह्याट्सअप, सबैजनाले एक एक लाइक ठोक्नु होला। ल अब म पनि त्यहाँ गएर एकछिन देखाउँछु, त्यो पछि चाहिँ अब यसो फर्किनु पर्ला कि जस्तो लाग्दैछ आज। अब चाहिँ हामी चाहिँ फर्किनु लागेको, किन भन्दाखेरि आज उहाँहरूले यहाँ बालुवा मात्र चाल्नुहुन्छ, माथि जानुहुन्न। अनि हामी पनि फर्किनु पर्ला जस्तो छ। अनि आज यहाँ यो मेन के भन्छ आइडिया निकाल्ने मान्छे चाहिँ हाम्रो यहाँ कान्छा, यहाँ धुनुपर्छ भन्ने, तर जो सबैजनाले दामी गर्दै हुनुहुन्छ। ल अब हामी फर्किनु पर्ने हुन्छ यहाँबाट। ए ल भाइ यार लिनुहोस् त।
ल महोदयहरू, अनि यहाँनिर के भन्दाखेरि आज चाहिँ बालुवा चाल्ने काम मात्र भइरहेछ होइन। अनि बाँकी कुरा चाहिँ अब म पनि फर्किन लागेको। आज दिनभरिको काम भनेकै उहाँहरूको अब बालुवा चाल्ने मात्र हुन्छ। अनि अब एक बाल्टी चाहिँ फेरि एक ड्रम चाहिँ चालिसक्यो, अनि फेरि अब एक ड्रम हुँदैछ। अनि सायद अब उहाँहरूले दुई तिन ड्रम जस्तो चाल्नुहुन्छ होला। अनि जे होस् हिजोको भन्दा बालुवा धेरै राम्रो छ। त्यस्तो अब बगरको जस्तो क्वालिटी चाहिँ छैन, तर यसमा के छ भन्दाखेरि माटोको मात्रा चाहिँ कम भयो। अनि यो हुनाले चाहिँ अब सायद पछि माथि सिमेन्टसँग चाहिँ राम्रो हुन्छ होला। तर सिमेन्ट चाहिँ अहिले म के लाग्यो भने हिजो माथि ल्याएको चाहिँ बोरामा थिएन सिमेन्ट चाहिँ, कुन सिमेन्ट चाहिँ युज गरिरहेछ भन्ने कुरामा अब के के पिपिसी भन्ने, ओपिसी के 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 सिमेन्टहरू हुन्छ जस्तो लागेको थियो। तर यो अब त्यो घरको ढलान कोही चाहिँ अब ठुल्ठुलो ड्यामहरू बनाउँदा युज गर्ने सिमेन्टको प्रयोग, तर यहाँनिर कुन चाहिँ सिमेन्ट चाहिँ युज गर्दा राम्रो हुन्छ होला त्यो म त्योभन्दा पनि अब के भन्दाखेरि अब कुन चाहिँ लिएर आयो त्यही थाहा भएन। तर केही छैन, अब जे होस् बालुवा हिजोभन्दा धेरै राम्रो भएको छ। अनि अब भोलि चाहिँ माथि के हुन्छ त्यो देखाउनेछु तपाईँहरूलाई। अनि आज चाहिँ के भन्नु, यो टोपी चाहिँ झरेको झरै छ यार। जस उहाँहरूले मजाले गरिरहनु भएको छ, उहाँहरूको लागि एक एक लाइक ठोक्नुहोस् है तपाईँहरूले। अनि म पनि फर्किँदैछु। अनि बाँकी कुरा त्यही हो, अब भन्नुपर्ने भन्ने केही छ जस्तो पनि लाग्दैन, देखाउनु पर्ने पनि अब तल गएर पनि त्यही कन्टिन्यू अरू बेला जस्तै हुन्छ होइन। सायद भिडियोको अन्त्य गरौँ कि जस्तो पनि लाग्दैछ। अब गएर त आज त अलिक समय छ, म चाहिँ नुहाउँ कि भनेर सोचिरहेको छु फेरि। तर लास्टै पानी चिसो छ यहाँको चाहिँ, लास्टै पानी चिसो छ। अनि गएर नुहाउँ कि भनेर सोचिरहेको छु। अब के हुन्छ हेरौँ तलै गएर। तर आज जे होस् नुहाउनै पर्ला भन्ने चाहिँ मैले चाहिँ अठोट लिएको छु। तर पानी तताएरै, किन भन्दाखेरि नुहाउन भई टाउको मात्र धुनु पऱ्यो भने टाउकोमा पानी हुन्छ नि, यस्तो लगाएपछि चाहिँ फुट्ला जस्तो झम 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 हुन्छ क्या। त्यही भएर गाह्रो छ, अब के गर्नुपर्ने हो। पोहोर साल त म एकचोटि नुहाएन यहाँ बसुन्जेल त, यहाँ जति बसेँ मैले फ्याट्टै नुहाउँदै नुहाएन क्या। भनौँ न कस्तो भएको थियो भन्दाखेरि, तर जे होस् रमाइलै भएको थियो, राम्रै भएको थियो होइन। मन के अरे मैला शरीरमा होइन मनमा राख्नु भएन नि त। आइया हो केही छैन। ल अनि भिडियो के भन्छ अन्त्यसम्म हेरिदिनु भएको सम्पूर्ण अब मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ है। अनि अन्त्यमा के कुरा भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई अब भिडियो कस्तो लाग्छ त्यो पनि भनिदिनु होला होइन। अनि के अरे कमी कमजोरीहरू के हुँदो रहेछ मेरो, त्यो कमीहरू छ भनेदेखि पनि भनिदिनु होला। अनि भिडियोमा केही यस्तो उस्तो केही गर्नुपर्छ भनेदेखि त्यो पनि भनिदिनुहोस् है, किनकि अब त्यो एडिटिङहरू के के केहरू इम्प्रुभमेन्ट हुन्छ नि त, म आफैलाई पर्सनल नलेज एउटा त्यसको लागि। अनि कमी कमजोरीहरू भनिदियो भने चाहिँ सुधार्न पाउँछ नि त। अनि बाफ्रे बाटो चाहिँ खतरा छ यार। अनि हामी 300 हुन आँटेको छौँ, 300 सब्सक्राइबर होइन। अनि हामी लगभग अहिले मैले हेर्नेसम्म आज अहिलेसम्म मैले यो भिडियो रेकर्ड गर्नुमा केही समयसम्म चाहिँ हामी 229 समथिङ छ होइन। अनि सायद भिडियो आउनेसम्म 240 पुग्छ कि भन्ने आश छ, तर यो भिडियो हेरिसकेसम्म चाहिँ भनौँ या 300 गराउनु पर्छ है तपाईँ हामीले होइन। त्यही भएर मेरो सम्पूर्ण युट्युबमा रहनुभएको परिवारहरूलाई चाहिँ अब अन्त्यमा एउटा सानो अनुरोध के छ भन्दाखेरि चाहिँ सेयर गरिदिनुहोस् होला होइन, भिडियोलाई सेयर गरिदिनु होला। माया गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। अनि भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा चाहिँ सम्पूर्णमा धन्यवाद।
यो भिडियोमा लाइक, सब्सक्राइब हाल्ने।